विशेष गरी यो लोकतन्त्र भन्ने जुन छ, यो लोकतन्त्र भन्ने कुरा यो राणालाई कहिले आवश्यकता थिएन। यो लोकतन्त्र भन्ने कुरा शाह वंशका सन्तानहरूलाई कहिले आवश्यकता थिएन। यो लोकतन्त्र भन्ने कुरा यो मुलुकको बाहुन र क्षेत्रीलाई कहिले आवश्यकता छैन। उनीहरूलाई राणा शासनमा पनि उनीहरूलाई फलिफापै थियो, शाहहरूको राजतन्त्र चल्दाखेरि पनि उनीहरूलाई फलिफापै थियो र अहिले यो 21औं शताब्दीमा आउँदा पनि लोकतन्त्र भन्ने कुरा क्षेत्री बाहुनलाई फलिफापै छ। यो लोकतन्त्रमा हर्ष उल्लासका साथ दसैँभन्दा पनि महत्त्वपूर्ण कुरा, तिहारभन्दा पनि महत्त्वपूर्ण कुरा, होलीभन्दा पनि महत्त्वपूर्ण कुरा र विशेष गरी तपाईँ हाम्रो लोसारभन्दा पनि महत्त्वपूर्ण कुरा भनेकै तपाईँ हाम्रो लागि लोकतन्त्र दिवस हो। यो लोकतन्त्र दिवसमा हामी मिठो खानेकुरा खाउँ, वाणीमा मिठो बोलौँ, मिठो सोचौँ। यही आज जुन लोकतन्त्र दिवस छ, यही लोकतन्त्रको आवाज उठाउने डाक्टर गोपाल गुरुङज्यू जेल पर्नुको कारण के हो त भन्दा लोकतन्त्रमा थिचेर रहेका गुरुङ, मगर, तामाङ, राई, लिम्बू, घोचे, मेचे, धिमाल, थारू, मधेसी, यादव, जिरेल, सुरेल, दनुवार, सुनुवार र विशेष गरी दलित बनाइएकाहरू, दमाई, कामी, सार्की, च्यामे, पौडे, डोम, मुसहरवादी, जो यो देशमा बहुसङ्ख्यक रूपमा चाहिँ उनीहरूको ठुलो सङ्ख्या थियो, जबकि यो देश उनीहरूको नै हो। यिनीहरूलाई दबाएर राख्नको निम्ति एकतन्त्र, चाहे त्यो राणातन्त्र होस्, त्यो राजतन्त्र होस्, त्यो राजतन्त्र, त्यो पञ्चायततन्त्र, त्यो राणातन्त्रमा चाहिँ यिनीहरूलाई चाहिँ दबाएर राख्नुपर्छ भनेर तपाईँ हामीलाई चाहिँ सधैँ दबाएर राखिएको थियो। र गोपाल गुरुङले यो एकतन्त्र, राणातन्त्र, राजतन्त्र, पञ्चायती तन्त्र, राज संस्था यो कुनै पनि काम छैन जबसम्म लोकतन्त्र आउँदैन। लोकतन्त्र नआएसम्म यो देशको 80% मूलवासी मङ्गोलहरू जो आफ्नो आमाको गर्भबाट जन्म लिन्छ, यो मङ्गोलको कोखमा जन्म लिने मङ्गोलको छोरा होस् या छोरी, उसले यो मुलुकमा दास, कमारा, जनजाति, अनार्य, शूद्र, अतिशूद्र, अछुतको चाहिँ एउटा नाम, इज्जत र त्यही मर्यादा पाउँछ। उसले यो देशको मालिकको अधिकार, मालिकको इज्जत प्राप्त गर्न सक्दैन। यस कारणले गर्दाखेरि उहाँले श्री 5 बडा महाराज धीराज महेन्द्रलाई उहाँले के भन्नुभयो, श्री 5 बडा महाराज धीराज्यू, तपाईँ यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय शासन लागू गर्नुहोस् र लागू गरिसकेपछि यो मुलुकको तपाईँ पहिलो राष्ट्रपति हुनुहोस् र पहिलो राष्ट्रपति हुनुहोस् र त्यो पनि आजीवन राष्ट्रपति भएर बस्नुहोस् र यो मुलुकमा लोकतन्त्र घोषणा गर्नुहोस्। लोकतन्त्र घोषणा गर्नुभयो भने के छेत्री, के बाहुन, के शाह ठकुरी, के गुरुङ, मगर, तामाङ, राई, लिम्बू, के थारू, मधेसी, यादव र के दमाई, कामी, सार्की, च्यामे, पौडे, डोम, मुसहर सबै खुल्ला प्रतिस्पर्धा हुन्छ र खुल्ला तरिकाले उनीहरू पनि यो देशको बागडोर सम्हाल्ने आफ्नो ल्याकत र हैसियत बोकेको मान्छेहरू, आफ्नो मङ्गोल होस् या आर्य होस्, आफ्नो हैसियत र लेभल अनुसारले आफ्नो जिम्मेवारी बोकेर यो देशको बागडोर सम्हाल्छ भनेर श्री 5 बडा महाराज धीराज महेन्द्रलाई उहाँले सल्लाह दिनुभएको थियो। तर श्री 5 बडा महाराज धीराज हाम्रो महेन्द्रलाई त्यो कुरा पचेन। सँगसँगै श्री 5 बडा महाराज धीराज वीरेन्द्रलाई पनि उहाँले सल्लाह दिनुभएको थियो। वीरेन्द्रलाई पनि उहाँले सल्लाह दिँदाखेरि वीरेन्द्रले उहाँलाई अञ्चलाधीशको अफर गर्नुभयो, मेची अञ्चलाधीश। ल गोपाल गुरुङ, तिमी यो मङ्गोलको कुरा छोड, तिमी विशेष गरी यो लोकतन्त्र भन्ने कुरा, यो लोकतन्त्र भन्ने आवाज नउठाऊ, यो लोकतन्त्र भन्ने आवाज नउठाऊ। तिमी यो लोकतन्त्र भन्ने शब्द काट्यौ भने तिमीलाई मेची अञ्चलाधीशको अफर म दिनेछु, लौ पत्र भनेर चाहिँ दिएको थियो गोपाल गुरुङलाई। त्यो पत्र अझै पनि हामीसँग सुरक्षित छ। मङ्गोल रिसर्च सेन्टर जो झापा जिल्लाको मेची नगरमा अझै पनि सुरक्षित तरिकाले हामीले राखेका छौँ, जुन पञ्चायती शासनमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मेची अञ्चलाधीशको अफर गरिएको थियो। त्यति बेला राजा वीरेन्द्रलाई डाक्टर गोपाल गुरुङज्यूले भन्नुभयो, म राष्ट्रपति, प्रधानमन्त्री म कुनै पनि मन्त्री म आफ्नो व्यक्तिगतको लागि आएको होइन। म आफै गुरुङको छोरा, मलाई 84 व्यञ्जनको कमी छैन। चाहने भने मसँग आफ्नो आफन्तजनहरूबाट म पनि लाखौँ करोडौँ रुपियाँमा म पनि आफ्नो सो तरिकाले हिँड्न सक्छु, अथवा मेरो व्यक्तिगत जीवन चाहने हो भने मजाले फलिफाप हुन्छ, तर म मेरो लागि होइन। यसकारण लोकतन्त्रमा मैले आवाज किन उठाएको हो भन्दाखेरि, लोकतन्त्रको आवाज किन उठाएको हो भन्दाखेरि म केवल मेरो लागि मात्र होइन, यो देशमा हाम्रा 80% मालिकहरूलाई चाहिँ आदिवासी जनजाति जस्तो घृणित शब्दमा राखिएको छ। यस कारणले गर्दाखेरि उनीहरूलाई मूलवासी मङ्गोल भन्ने शब्द अथवा मूलवासी मङ्गोलको अस्तित्व सहितको मालिकको अधिकार दिलाउनको निम्ति लोकतन्त्रको आवाज उठाएको हो, लोकतन्त्र चाहेको हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो शब्दको मार्फतबाट, पत्रकारिताको मार्फतबाट उहाँले आफ्नो आवाज उठाइसकेपछि यो मुलुकमा लोकतन्त्र भन्ने शब्द बिस्तारै बिस्तारै नेपालका क्षेत्री बाहुन लगायतका नेतृत्व गर्ने शासक वर्गहरूले चाहिँ स्वीकारेको अवस्था थियो। लोकतन्त्रको अहिले जसलाई कर्णधार बनाएको छ नेपालको मिडियाहरूले, त्यो गलत व्यक्तिलाई बनाएको छ। लोकतन्त्र नेपालमा स्थापित गर्ने, लोकतन्त्रको कुरा गर्ने, लोकतन्त्र व्यवस्था ल्याउने जुन किसिमले नेता चिनाएको छ नेपालको मिडियाले, त्यो गलत मिडिया अथवा गलत व्यक्तिलाई चिनाइएको छ। नेपालमा लोकतन्त्रको आवाज उठाउने पहिलो व्यक्ति महामानव डाक्टर गोपाल गुरुङ हुन् भन्ने कुरा अमेरिकाबाट सुजन आई हेङ्गन उनले करिब करिब 3-4 वर्ष उहाँले चाहिँ रिसर्च गरेर उनले आफ्नो पुस्तकमा लेखेकी छिन् कि नेपालको पहिलो नेता, त्यो पनि लोकतान्त्रिक नेता, मानवीयता नेता भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूको उहाँले चाहिँ वर्णन गरेकी छिन् सुजन आई हेङ्गन। तपाईहरूले त्यो पुस्तक पढ्न पनि सक्नुहुन्छ। यस कारणले गर्दाखेरि यो लोकतन्त्र भन्ने जुन शब्द छ, यो लोकतान्त्रिक जुन व्यवस्था छ अथवा भनौँ लोकतन्त्रको जुन खुबसुरती छ, यो लोकतन्त्र भन्ने कुरा कुनै पनि धर्मसँग सम्बन्धित नै छैन। लोकतन्त्रमा जनताको कानुन हुन्छ, धर्ममा विभेद हुन सक्ला तर लोकतन्त्रमा विभेद हुन सक्दैन। गोपाल गुरुङज्यूले उठाउनु भएको आवाजै त्यही हो। बरु मान्छे धर्ममा आफूलाई विभेद देख्न सक्ला तर लोकतन्त्रमा सबैले समान इज्जत, समान मर्यादा र समान अधिकार प्राप्त गर्न पाउँछ अथवा प्राप्त गर्नु मिल्छ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यही बुझाइ र त्यही सोचले गर्दाखेरि नै मुलुकमा लोकतन्त्र, लोकतान्त्रिक व्यवस्था आइपुगेको हो। यस कारणले गर्दाखेरि यो लोकतन्त्र दिवसलाई चाहिँ हामीले हर्ष उल्लासका साथ मनाउनु पर्छ। आजभन्दा 2500 वर्ष अगाडि हाम्रो यही छिमेकी जिल्ला कपिलवस्तु जिल्लामा राजा शुद्धोधनका सुपुत्र महामानव सिद्धार्थ बुद्ध, जसले आफ्नो लामो सङ्घर्ष, लामो त्याग अथवा लामो तपस्यापछि उहाँले प्राप्त गर्नुभएको त्यो ज्ञान भनेकै लोकतन्त्र थियो। उहाँले के भन्नुभयो? 2500 वर्ष अगाडि जति बेला राजतन्त्र अथवा जोसँग बल थियो, जसको खानदान बलियो थियो, जोसँग बढी पावर थियो, उसैको वर्चस्व भएको समयमा त्यति बेला 2500 वर्ष अगाडि थारू समुदायको गर्भबाट जन्म लिन पुग्नुभएका, यानि कि मङ्गोलको कोखबाट जन्म लिन पुग्नुभएका महामानव सिद्धार्थ बुद्ध 2500 वर्ष अगाडि उहाँले लामो त्याग, तपस्या र सङ्घर्षपछि 2500 वर्ष अगाडि उहाँले कस्तो खालको लोकतान्त्रिक विचार दिनुभयो त भन्दा समाजमा सबैलाई समान तरिकाले बाँच्न पाउने, सबैलाई समान तरिकाले अधिकार प्राप्त गर्ने सबैको त्यो अधिकार छ। यसकारण कसैको अधिकार, कसैको क्षमतालाई मिच्न पाइँदैन भन्ने कुरा महामानव सिद्धार्थ बुद्धले 2500 वर्ष अगाडि लेख्नु भएको थियो अथवा त्यो कुरा बोल्नु भएको थियो, त्यो कुराहरू भन्नुभएको थियो। हरेक व्यक्तिहरूले, हरेक सम्प्रदायले, हरेक समुदायले, हरेक जनावरले स्वतन्त्र तरिकाले आफ्नो जीविकोपार्जन, आफ्नो जीवन निर्वाह गर्न पाउने त्यो अधिकार छ भन्ने कुरा 2500 वर्ष अगाडि महामानव सिद्धार्थ बुद्धले भन्नुभएको थियो। र त्यति बेला महामानव सिद्धार्थ बुद्धले के भन्नुभयो? भ्रातृत्व भन्नुभयो। हरेक समाजमा हामी विभिन्न समुदाय, विभिन्न लिङ्ग, विभिन्न चिजहरूमा बाँडिएका छौँ। हरेकमा हामी चाहिँ विभेद नदेखिकन, विभेद नगरिकन हामीले भाइचारा बनाइरहनुपर्छ, हामी आपसी भाइचारा बनाइरहनुपर्छ भन्ने कुरा 2500 वर्ष अगाडि समानता, स्वतन्त्र, भ्रातृत्व भन्ने विचार महामानव सिद्धार्थ बुद्ध, जो मङ्गोलको कोखमा जन्म लिनुभएको थियो, कपिलवस्तु, हाम्रो छिमेकी जिल्ला कपिलवस्तु जिल्लामा उहाँ जन्म लिए तापनि उहाँ आज संसारमा संसारकै शान्तिको प्रतीक, समानताको प्रतीक, लोकतान्त्रिकको प्रतीक भनेर चिनिनु भएको छ महामानव सिद्धार्थ बुद्ध, जसलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि श्रद्धा गर्नुहुन्छ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्छ, बुद्धले हमेसा आफूलाई एउटा मार्गदर्शकको रूपमा चिनाउनु भयो, आफू नै सर्वैसर्वा हो भनेर चिनाउनु भएन। महामानव सिद्धार्थ बुद्धले आफूलाई केवल एउटा लोकतान्त्रिक, एउटा समानताको प्रतीक चिनाउन सफल हुनुभयो। त्यसरी नै नेपालमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको पञ्चायती तन्त्रलाई अन्त्य गर्दै नेपालमा लोकतान्त्रिक व्यवस्थाको सुरुवात हुनुपर्छ, लोकतन्त्र आउनुपर्छ भनेर आवाज उठाउने नेपालको पहिलो अथवा संसारकै मङ्गलको निम्ति आवाज उठाइदिने एक मात्र नेता हुनुहुन्छ महामानव डाक्टर गोपाल गुरुङज्यू। म हार्दिक अनुरोध गर्दछु।